करें। खींचते हमारे प्यार में अब तक भी आ रहे हो, रथ को संभालते भी वादा निभा रहे हो। ऐसे ही प्यार पर जां निसार हम करें, किन शब्दों में आपका धन्यवाद करें। दिन रात की ये सेवा हम याद करें, किन शब्दों में आपका धन्यवाद करें। संगम युग में बाबा आकर के मिलते रहना, हमने है सोचा आप सा बन कर के ही है रहना। दिल की यही है आरज़ू, प्रभु साथ हम रहे। किन शब्दों में आपका धन्यवाद करें, किन शब्दों में आपका धन्यवाद करें। दिन रात की ये सेवा हम याद करें, दिन रात की ये सेवा हम याद करें। किन शब्दों में आपका धन्यवाद करें।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 22 भाद्र 2078 मङ्गलबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, तिमी ईश्वरीय विद्यार्थी हौ, तिमी ईश्वरीय विद्यार्थी हौ। तिमीले सच्चा सच्चा रूप बसन्त बनेर आफ्नो मुखबाट सदैव ज्ञान रत्न नै निकाल्नुपर्छ। हामी को हौँ? ईश्वरीय विद्यार्थी। ईश्वरीय विद्यार्थी भन्ने बित्तिकै ईश्वरले हामीलाई सबै कुरा सिकाइरहनु भएको छ। आज दुनियाँमा कोही व्यक्ति टिचर हुन्छ, टिचरले विद्यार्थीलाई सिकाउँछ, या मातापिताले आफ्ना बच्चा बच्चीलाई सिकाउँछन्। चलो टिचरमा मातापितामा कोही कमी हुनसक्छ, उसले दिने शिक्षामा केही कमी होला, तर भगवान्ले जसलाई सिकाउनुहुन्छ, भगवान्ले सिकाउने कुरामा त कोही कमी हुँदैन नि, उसको सिकाइमा कमी हुँदैन। तर हामीले अब सिक्ने कुरामा हामीले कति अटेन्सन दिनुपर्छ, कति ध्यान दिएर हामीले पढ्नुपर्छ। त आज बाबाले यसरी भन्नुभयो कि तिमीले के गर्नुपर्छ, रूप बसन्त बनेर सदैव आफ्नो मुखबाट ज्ञान रत्न नै निकाल्नुपर्छ। फाल्तु बोली, हैन, कसैलाई दुःख दिने बोली, हैन, दुश्मनी भावका गलत भावका बोलीहरू निस्कन हुँदैनन्। यो ज्ञान रतन नै हमेसा हाम्रो मुखबाट निस्किरहनुपर्छ, जसले गर्दा अनेक आत्मालाई खुसी मिलोस्, हैन, उमङ्ग उत्साहमा आउन्, केही न केही ऊर्जा थपियोस्, केही गर्नको लागि सत प्रेरणा मिलोस्। यस्ता बोलीहरू हामी ज्ञानी आत्माले, ईश्वरीय विद्यार्थीले बोल्ने गर्नुपर्छ। यो हाम्रो मुख्य धारणा नै यही हो कि हाम्रो बोली ज्ञानमय हुनुपर्छ, सच्चा सच्चा रूप बसन्त, हैन, भनेर ज्ञान दिनुपर्छ बाबाले भन्नुभयो। प्रश्नमा बाबाले सुरजित बनाउनको लागि कुन चाहिँ सञ्जीवनी बुटी दिनुहुन्छ? बाबाले सुरजित बनाउनको लागि कुन चाहिँ सञ्जीवनी बुटी दिनुहुन्छ हैन? हामी ईश्वरीय विद्यार्थी बाबाको बच्चाहरू ज्ञान मार्गमा हिँडिरहेका छौँ। कहिले कसो बेहोसी हुन्छ, गलततिर जान सक्छौँ, गर्नुपर्ने कर्तव्य बिर्सिन सक्छौँ। त सुर्जित बनाउनको लागि हामीलाई बाबाले कुन चाहिँ सञ्जीवनी बुटी दिनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ मनमना भव। यही नै हाम्रो लागि के हो? सञ्जीवनी बुटी हो। सधैँ हामी ज्ञान मार्गमा जागिरखौँ हैन। त्यसको लागि सञ्जीवनी बुटी मनमना भव, अर्थात् बाबालाई याद गर। नशा रहोस् परमात्माद्वारा हामी देवता बन्नको लागि अथवा राज्य पद पाउनको लागि यो पढाइ पढिरहेका छौँ। यो स्मृति नै सञ्जीवनी बुटी हो। हामी देवता बन्नको लागि अथवा सतयुगमा राज्य पद पाउनको लागि यो पढाइ पढिरहेका छौँ। यो स्मृति नै के हो? सञ्जीवनी बुटी हो। देवता बन्नु छ भन्ने बित्तिकै हाम्रो के हुन्छ? कर्ममा ध्यान हुन्छ नि। देवताहरूले यस्तै बोली बोल्थे त, देवताहरूले यस्तै खान्थे त, देवताहरूले यस्तै कर्म गर्थे त, अटेन्सन हुन्छ नि। अनि हामी होइन हो, यस्तो त हामीले गर्नु हुँदैन, बोल्नु हुँदैन, देवताको जस्तै गर्नुपर्छ, अटेन्सन आउँछ। यो के हो त? सञ्जीवनी बुटी, जसले सुर्जित गरिदिन्छ। उसको अवस्था कहिले ओइलिन पाउँदैन, सदा जागिरहेको फक्रिरहेको फुल जस्तै हैन, ओइलिन पाउँदैन, मूर्छित हुन पाउँदैन, बेहोस हुँदैन, होपलेस हुँदैन। उसले सदा आफ्नो जाँच गर्छ हैन, पल पलमा हरेक एक्टिभिटीमा आफूलाई जाँच गर्दै हैन, अनावश्यकलाई मेटाउँदै आवश्यक तरिकाले अगाडि बढ्ने, अरूलाई पनि सावधान गरिरहन्छ, आफ्नो पनि जाँच गर्छ, अरूलाई पनि सावधान गरिरहन्छ। ओम शान्ति। यो कलेज हो नि, जसरी विद्यालयमा विद्यार्थी बस्छन्, सम्झिन्छन् हामी शिक्षकको अगाडि बसेका छौँ, कुन चाहिँ परीक्षा पास गर्न बसेका हुन् त्यो पनि बुद्धिमा हुन्छ। सत्सङ्ग आदिमा जहाँ वेद शास्त्र आदि सुनाउँछन् त्यहाँ कुनै लक्ष्य हुँदैन। ती शास्त्र आदि तिम्रो बुद्धिबाट हटिसकेका छन्। तिमीले जानेका छौ हामी मनुष्यबाट देवता बनिरहेका छौँ। भविष्य एक्काइस जन्मको लागि विद्यार्थी घरमा बसेको छ वा जहाँ गए पनि उसको बुद्धिमा यो हुन्छ, मैले फलानु परीक्षा पास गर्छु। तिमी बच्चाहरू पनि क्लासमा बसेका छौ, यो जानेका छौ कि हामी देवता बनिरहेका छौँ। तिमीले पनि आफूलाई विद्यार्थी त सम्झिन्छौ नि। हामी आत्मा हौँ, यस शरीरद्वारा हामीले पढिरहेका छौँ। आत्माले जान्दछ यो शरीर छोडेर भविष्यमा हामीले नयाँ शरीर लिन्छौँ, हामीलाई देवता बनिन्छ। यो त विकारी पतित शरीर हो, हामीलाई फेरि नयाँ शरीर मिल्छ। यो समझ अहिले मिलेको छ। म आत्माले पढिरहेको छु, ज्ञान सागरले पढाइरहनु भएको छ। यहाँ तिमीलाई गृहस्थ व्यवहारको चिन्ता छैन। बुद्धिमा यही हुन्छ, हामी भविष्यको लागि मनुष्यबाट देवता बनिरहेका छौँ। देवताहरू रहन्छन् स्वर्गमा। यो घरिघरि चिन्तन गरेमा बच्चाहरूलाई खुसी हुन्छ र यसबाट पुरुषार्थ पनि गर्नेछन्। मनसा वाचा कर्मणा पवित्र पनि रहन्छन्, सबैलाई खुसीको सन्देश पनि सुनाइरहन्छन्। ब्रह्मा कुमार त धेरै छन् नि, सबै विद्यार्थी जीवनमा छौँ। जति पनि हामी बाबाको बच्चाहरू छौँ, सबै जो मुरली सुन्नेवाला बाबाको बच्चाहरू छौँ, सबै विद्यार्थी जीवनमा छौँ। यस्तो होइन कि धन्दा आदिमा गएपछि त्यो जीवन बिर्सिन्छौ, हैन? एकछिन हैन बिहानमा मुरली सुन्यौँ अनि दिनभरि धन्दामा गएपछि म विद्यार्थी भने बिर्सिने, यो बिर्सिन हुँदैन। हाम्रो यो जीवन विद्यार्थी जीवन हो। बाबा भन्नुहुन्छ जस्तै यो मिठाईवाला हो, उसले पनि सम्झिन्छ नि म विद्यार्थी हुँ। विद्यार्थीलाई कहिले मिठाई बनाउनु पर्छ र? यहाँ त कुरो बेग्लै छ। शरीर निर्वाहको लागि धन्दा पनि गर्नुपर्छ अनि विद्यार्थी पनि। साथ साथ बुद्धिमा यो याद रहोस्, हामीले परमपिता परमात्माद्वारा पढिरहेका छौँ। तिम्रो बुद्धिमा हुन्छ यस समय सारा दुनियाँ नरकवासी हुन्, तर यो कसैले जानेका छैनन् कि हामी नरकवासी हौँ, हामी नै स्वर्गवासी थियौँ। तिमी बच्चाहरूलाई पनि सारा दिन यो नशा रहँदैन, घरिघरि बिर्सिन्छौ। क्लास मुरली सुनिन्जेल त क्लास भयो होइन, बाहिर गएपछि फेरि क पछि के आउँछ? ख, खलास नहोस् फेरि यो मुरली बिर्सिन हुँदैन। कार्यधन्दामा लाग्दा पनि म ईश्वरीय विद्यार्थी हुँ, आज बाबाले पढाउँदा मुरलीमा के भन्नुभयो, यो पोइन्टहरू स्मृतिमा राखी राखी हामीले हरेक कर्महरू गर्नुपर्छ, हैन। बाबाले यो होमवर्क हामीलाई दिनुभएको, हामी ईश्वरीय विद्यार्थीको होमवर्क भनेको बाहिर विद्यार्थीको जस्तो कपी कलम लेखेर सरलाई बुझाएर ठिक बेठिक जाँच गर्ने हुँदैन। हामी कर्ममा तलमाथि हुँदा, कसैले केही नराम्रो बोल्दा, केही कुराहरू घाटा लाग्दा हामी कतिको अवस्था एकरस हुन्छ, त्यो हाम्रो पास फेल हो। हाम्रो होमवर्क ठिक छ कि छैन, ज्ञान बुद्धिमा राखेर ज्ञानलाई प्रयोग गरेर त्यो विपरीत परिस्थितिमा पास भइदियौँ, यसो त्यसो होइन क्यों क्या प्रश्न नगरिकन खुसीमै रहन सक्यौँ भने हामी पास, हाम्रो यो होमवर्क हो, होइन। बाबाले यसरी छुट्टै कपी कलम चेक गर्नुहुन्न, हामी पल पलमा हाम्रो स्थिति ठिक छ भने बाबाको चेकिङमा हामी पास भयौँ। यसरी बाबाले हामीलाई यो होमवर्क दिनुभएको भने पनि, परीक्षा भने पनि हाम्रो के हुन्छ, ज्ञानको स्मृति र ज्ञानको दृष्टिले परिस्थितिलाई हेर्न हामीले सक्नुपर्छ। तिमीले जानेका छौ यस समयमा सारा दुनियाँ आसुरी सम्प्रदायका छन्। तिमी विके हौ, शिक्षकहरू हौ, शिक्षा दिन्छौ, मनुष्यलाई देवता, नरकवासीलाई स्वर्गवासी बनाइरहेका छौ, फेरि पनि बिर्सिन्छौ। आत्मा पतित छ भने शरीर पनि पतित छ। अब तिमी बच्चाहरूलाई विकारसँग त घृणा आउँछ, आउँछ नि घृणा। काम क्रोध आदि सबै ग्लानि गर्ने चिज हुन्। सबैभन्दा ग्लानीको चिज हो विकार, हैन। हामीले मान्छेको ग्लानि गर्नु हुँदैन, ग्लानि गर्ने हो विकारसँग। त्यो विकार हामीमा हबी हुन हुँदैन। सन्यासीहरूमा पनि थोरै क्रोध हुन्छ, किनकि जस्तो अन्न त्यस्तै मन। उनीहरू गृहस्थीहरूको नै खान्छन्, कसैले अनाज खाँदैनन् तर पैसा त लिन्छन् नि। पतितहरूको उनमा प्रभाव त हुन्छ नि। पतितको अन्नले पतित नै बनाउँछ। पवित्रताको विषयमा तिमीहरूले क्रान्ति गर्छौ, यो बढ्दै जान्छ। सबैले चाहन्छन् हामी पवित्र बनौँ, यो कुरा दिलमा लाग्छ। पवित्र नबन्नेसम्म त स्वर्गको मालिक बन्न सकिँदैन। बिस्तारै बिस्तारै सबैको बुद्धिमा आउँदै जान्छ। जसलाई स्वर्गवासी बन्नु छ उनै बन्छन्, भन्छन् म त पवित्र बनेर पवित्र दुनियाँको मालिक अवश्य बन्छु। यो कल्याणकारी सङ्गम युग हो। यसै समयमा पतित दुनियाँ पावन हुन्छ, त्यसैले यसलाई पुरुषोत्तम युग भनिन्छ। यो कल्याणकारी युग हो। मनुष्य सृष्टिको कल्याण हुन्छ। बाबा कल्याणकारी हुनुहुन्छ, त्यसैले बच्चाहरूलाई पनि बनाउनुहुन्छ। आएर योग सिकाएर मनुष्यबाट देवता बनाउनुहुन्छ। तिमीले जानेका छौ, यो हो हाम्रो मुख्य विद्यालय, यो बाबाको घर जहाँ हामीले मुरली सुनिरहेका हुन्छौँ, यो हाम्रो मुख्य विद्यालय। यहाँ कसैको कुनै गोरखधन्दा छैन, हैन। यो सबै विद्यालयको, हैन, मुख्य विद्यालय अझै मधुबन। जब हामी मधुबनमा जान्छौँ भने त अझै कुनै कुराको पनि गोरखधन्दा छैन। बाहिर गएपछि धन्दा आदिमा लाग्छौँ। त्यसैले हामी विद्यार्थी हौँ यो पनि याद रहँदैन। हामी नरकवासीबाट स्वर्गवासी बनिरहेका छौँ। फुर्सद मिल्दा बुद्धिमा यो ख्याल चल्नुपर्छ, कोसिस गरेर समय निकाल्नुपर्छ, बुद्धिमा याद रहनुपर्छ। हामी तमो प्रधानबाट सतो प्रधान बनिरहेका छौँ। एक बाबालाई नै याद गर्नु छ। धन्दामा पनि फुर्सदको समय मिल्छ, कोसिस गरेर बुद्धिमा यो याद ल्याउनुपर्छ। हामी ईश्वरीय विद्यार्थी हौँ, आजीविकाको लागि यो धन्दा आदि गर्छौँ। त्यो हो मायावी धन्दा, यो पनि तिम्रो आजीविका हो। जो धन्दा गर्छौँ, जो गर्छौँ हैन, खाना लाउनको लागि हैन, अनि पेट भर्नको लागि हैन, हातमुख जोड्नको लागि भनिन्छ नि, त्यो एक जन्मको धन्दा, त्यो पनि जरुरी छ, त्यो पनि गर। त्यो बाबाले मना गर्नु भएन। जुन पनि धन्दा तिमीले गर, तर गर्दाखेरि बाबालाई पनि नबिर्स। यो मुरलीको चिन्तन पनि गर, मुरलीको पोइन्टहरूलाई स्मृतिमा ल्याउँदै त्यो धन्दा गर, किन यो झन् ठुलो आजीविका हो भन्नुहुन्छ बाबा। यो जन्म जन्मको लागि कमाइ हो। त्यो एक जन्मको लागि हैन, खान पिउनको लागि, शरीरको निर्वाहको लागि हो भने यो आत्मनिर्वाहको लागि जन्म जन्मको लागि कमाइ हो, यो झन् ठुलो कमाइ हो। त्यसकारण यो पनि हामीले छोड्नु हुँदैन। यो पनि तिम्रो आजीविका हो, भविष्यको लागि सत्य कमाइ त यो हो नि। यसमा धेरै राम्रो बुद्धि चाहिन्छ। आफूलाई आत्मा सम्झेर परमपिता परमात्मालाई याद गर्नु छ, सम्झाउनु छ। अब हामी आत्माहरू जानु छ घर, बाबाले हामीलाई लिनको लागि आउनुभएको छ। सारा दिन बुद्धिमा विचार सागर मन्थन चल्नुपर्छ। जसरी गाईले घाँस उगारिरहन्छ त्यसरी नै उगार्नु छ। बच्चाहरूलाई अविनाशी खजाना मिल्छ। यो हो आत्माहरूको लागि भोजन। यो याद आउनुपर्छ, हामीले परमपिता परमात्माद्वारा पढिरहेका छौँ देवता बन्नको लागि वा राज्य पद पाउनको लागि। यो याद गर्नु छ। घरिघरि भुल्छौ, फेरि खुसीको सट्टा तिम्रो अवस्था ओइलाउँछ।
यो सञ्जीवनी बुटी हो जुन आफ्नो पासमा राख्नु छ र अरूलाई पनि दिनु छ सुर्जित गर्नको लागि। शास्त्रहरूमा त लम्बा चौडा कथाहरू लेखिदिएका छन्। बाबाले बसेर यी सबैको रहस्य बताउनुहुन्छ। मनमना भव अर्थात् बाबालाई याद गर्यो भने तिमी स्वर्गको मालिक बन्छौ। आफ्नो दिलसँग सोध्दै गर, जाँच गर्दै गर, एक अर्कालाई सावधान गर्दै गर। कुनै खटपट हुन्छ भने बुद्धि उसैमा लागेको हुन्छ, त्यसैले कसैले भनेको मिठो लाग्दैन, हैन? राम्रो कुरा पनि मिठो लाग्दैन। बुद्धिमा नेगेटिभ कुरा भरिरहेको छ, खटपटका कुराहरू, नेगेटिभ कुराहरू, व्यर्थ कुराहरू सोचिरहने बानी छ भने राम्रो कुरा पनि राम्रो लाग्दैन। फेरि बाबा भन्नुहुन्छ आफूलाई चेकिङ गर, सावधान गर। खटपटको कुरा बुद्धिमा राखेर मैले कहीँ राम्रो कुरालाई त्यागेको त छैन। राम्रो कुरा बुद्धिमा राख्नुपर्छ, चेकिङ गरेर आफूलाई सुधार्नुपर्छ। मायातर्फ बुद्धि लाग्नाले फेरि चिन्ता हुन्छ। तिमी बच्चाहरूलाई त खुसी हुनुपर्छ नि, यति राम्रो ज्ञान पाएका छौँ, यति सुन्दर सोच्नेको तरिका बाबाले दिनुभएको छ, सोच्नको लागि हामीलाई यति राम्रो सकारात्मक कुराहरू हामीले धेरै पाएका छौँ। आज बिचरा दुनियाँमा राम्रो सोच्नुपर्छ, राम्रो गर्नुपर्छ, तर कसरी गर्ने त आधारै छैन। यहाँ बाबाले यति राम्रो आधार हामीलाई दिनुभएको छ भने कति खुसी हुनुपर्छ यो जीवनमा। बाबालाई याद गर, तर आफ्नै दुविधामा हुन्छौ भने दबाई लाग्दैन, अत्तालिरहन्छौ। यस्तो गर्नु हुँदैन। विद्यार्थीले पढाइलाई कहाँ छोडेर जान्छन् र? तिमी बच्चाहरूलाई थाहा छ यो हाम्रो पढाइ हो, भविष्यको लागि यसमा नै हाम्रो कल्याण छ। धन्दा आदि गर्दा गर्दै पनि कोर्स लिनुपर्छ। यो सृष्टिको चक्र कसरी फिर्छ यो ज्ञान पनि बुद्धिमा राख्नुपर्छ। याद हो सञ्जीवनी बुटी। बाबाको याद, बाबाले दिनुभएको एक एक शिक्षाको याद, यो हो हाम्रो लागि सञ्जीवनी बुटी। एक अर्कालाई याद दिलाउनुपर्छ। स्त्री पुरुषले एक अर्कालाई याद गराइरहनुपर्छ। शिव बाबाले ब्रह्माद्वारा यो पढाइरहनु भएको छ। शिव बाबाको रथको श्रृङ्गार गरिरहेका छौँ, त्यसैले शिव बाबाको याद हुनुपर्छ। सारा दिन याद रहन त मुस्किल छ, त्यो अवस्था त अन्त्यमा नै हुनु छ, जबसम्म कर्मातीत अवस्था हुँदैन। शक्तिशालीसँग मायाले लडिरहन्छ, भनाइ पनि छ, एक अर्कालाई सावधान गरेर उन्नति गर। अफिसरहरूले पनि सहयोगीलाई भनिदिन्छन् हामीलाई यो कुरा याद दिलाऊ, तिमीले पनि एक अर्कालाई याद गर, बिर्सिन्छ मलाई यो कुरा याद दिलाउनु है भनिन्छ नि एक आपसमा। त्यस्तै अरू काम कर्तव्य याद दिलाए जस्तै हैन, यो बाबाको याद पनि दिलाउन अत्यन्त जरुरी छ। यसमा बाबाले आज ध्यान खिचाउनु भयो। लक्ष्य धेरै उच्च छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने पावन बन्छौ। यहाँ बाबाले कुनै नयाँ कुरा सुनाउनुहुन्न, तिमी लाखौँ करोडौँ पटक यो ज्ञान सुनेका छौ, फेरि यो सुन्छौ, हैन? कल्प कल्प सुन्दै आएको, अनि यो जन्ममा पनि कति रिपिट गरी गरी बाबाले अहिले यो मुरली पनि कति रिपिट गरेर सुनाउनुहुन्छ। एकपटक त सुनेको होइन नि, धेरै पटक सुनेका छौँ। नयाँ कुरा होइन, तर गरेका छैनौँ, त्यसकारण बाबाले सुनाइरहनुहुन्छ। यसरी भन्नेवाला त कुनै पनि सत्सङ्गमा हुँदैन। हामीले कल्प कल्प सुनेका छौँ, अहिले सुनिरहेका छौँ, फेरि सुन्छौँ, कल्प कल्प सुन्दै आएका छौँ। यस्तो कसैले भन्नै सक्दैन, अन्य सत्सङ्गमा थाहै छैन यो रिपिट हुन्छ यसरी भनेर सबैलाई स्पष्ट। बाबा सम्झाउनुहुन्छ तिमीले आधा कल्प भक्ति गर्यौ, अहिले फेरि तिमीलाई ज्ञान मिलेको छ जसबाट सद्गति हुन्छ। बाबालाई याद गर्यौ भने पाप काटिन्छ, बाबालाई याद गर्यौ भने पाप काटिन्छ। यो त बुझ्नुपर्ने कुरा हो नि। पुरुषार्थ गर्नु छ। न्यायाधीश वा ठुलो मानिसको बच्चाले कुनै उल्टो काम गर्यो भने के हुन्छ? नाम बदनाम हुन्छ। सामान्य व्यक्तिले हैन, सामान्य व्यक्ति कोही बच्चाले गल्ती गर्यो भने नामाचार हुँदैन। ठुलो ओहदामा भएको व्यक्तिले केही गर्यो भने कति हल्ला हुन्छ हैन, कति विरोध हुन्छ, अटेन्सन, किन ऊ स्टेजमा छ, सबैको नजरमा छ नि। त्यस्तै आज हामी हरेक बाबाको बच्चा ओम शान्तिको भनेपछि सबैको नजरमा छौँ। त्यस कारणले हामीले आफ्नो हरेक कुरामा अटेन्सन दिनुपर्छ ताकि बदनाम हुने कोही एक्टिङ हामीबाट नहोस्। यहाँ तिमी बाबाका बनेका छौ, त्यसैले यस्तो कर्म गर्नु हुँदैन, नत्र बाबाको निन्दा गराउँछौ। सद्गुरुका निन्दक ठहर नपाए अर्थात् उच्च पद पाउन सकिन्न। ईश्वरको सन्तान भएर आसुरी कर्म गर्नबाट डराउनु पर्छ। श्रीमतमा चल्नुपर्ने हुन्छ, किनकि आफ्नो मनले सधैँ ठिकै गरे जस्तो लाग्छ तर गल्ती हुन सक्छ। त्यसकारण बाबाको श्रीमतलाई पालन गरेन श्रीमत कहिले पनि गलत हुँदैन। यति कुरा हामीले ध्यान दिनुपर्छ। म राम्रै छु, ठिकै छु जस्तो लाग्छ, ठिकै गरेको कुरा पनि गलत हुन सक्छ। त्यस कारणले श्रीमतद्वारा गऱ्यो भने त कसैले गलत भनेर औँलो उठायो भने पनि श्रीमतको दायराभित्रको कुरा त गलत हुँदैन। त्यस कारणले गलत भनेर अगाडि कसैले भन्न पनि सक्दैन, पछाडि पछाडि भनिरहेको हुनसक्छ, तर अगाडि बोल्ने हिम्मत हुँदैन नि। जहाँ हामी श्रीमतमा रहेर कर्म गरिरहेका छौँ भने श्रीमत विरुद्ध गर्नेहरू पनि डराउँछन्, अगाडि उनीहरूले भन्ने हिम्मत हुँदैन। आफ्नो मतमा चल्यो भने त धोका खान्छौ, पदभ्रष्ट हुन्छ। सोध्न पनि सक्छौ, हजुरको मतमा ठिकसँग चलिरहेको छु। बाबाको पहिलो मुख्य मत हो बाबालाई याद गर, कुनै विकर्म नगर। बाबाको मत के छ पहिलो श्रीमत? मलाई याद गर, अरू व्यक्ति विशेषलाई याद गर्ने नगर, मलाई याद गर। यो बाबाको पहिलो श्रीमत हो। कुनै विकर्म नगर। बाबा मैले कुन चाहिँ विकर्म गरेको छु, हजुरलाई केही थाहा छ भने बताइदिनुहोस्, थाहा भयो भने बताइदिउँला। तिमीबाट यो भुल हुन्छ जसलाई विकर्म भनिन्छ। सबैभन्दा ठुलो विकर्म हो काम विकारको। यो सामूहिक रूपमा मुरलीमा बाबाले सबै यसरी बताइदिनु भएको छ। धेरै झगडा त यसैमा हुन्छ। बच्चाहरूलाई हिम्मत आउनुपर्छ, विचार गर्नुपर्छ, कुमारीहरूको समूह हुनुपर्छ। हामीले विवाह गर्नु नै छैन। अहिले कल्पको सङ्गम युग हो जसमा पुरुषोत्तम बन्नु छ। यी लक्ष्मी नारायणलाई पुरुषोत्तम भनिन्छ, विकारीहरूलाई कहाँ पुरुषोत्तम भनिन्छ? अब तिमी पुरुषोत्तम बनिरहेका छौ। सबैलाई हक छ बन्ने, पुरुषोत्तम बन्ने। पुरुषोत्तम महिनामा तिमीले कति सेवा गर्न सक्छौ, धेरै धुमधाम मचाउनु पर्छ। यो पुरुषोत्तम युग नै उत्तम युग हो। यति बेला मनुष्य नरकवासीबाट स्वर्गवासी बन्छन्, यो सामान्य कुरा हो। तिमी बच्चाहरूले राम्रोसँग सम्झाउनु छ। पुरुषोत्तम हुन्छन् सत्ययुगमा, कलियुगमा कुनै उत्तम पुरुष हुँदैनन्। यो हो नै पतित दुनियाँ, त्यहाँ त पवित्र नै पवित्र हुन्छन्। कहाँ हैन? स्वर्गमा, सत्ययुगमा। यो सबै कुरा बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, अरूलाई सम्झाउनको लागि मौका हेरेर सम्झाउनु पर्छ। यो ज्ञान हो नै अरूलाई सम्झाउन सुनाउनको लागि। तिमी यहाँ बसेका छौ, जानेका छौ, हामीलाई निराकार बाबा परमपिता परमात्माले राजयोग सिकाइरहनु भएको छ। हामी विद्यार्थी हौँ। यस पढाइबाट हामी स्वर्गको देवी देवता बनिरहेका छौँ। सबैभन्दा ठुलो परीक्षा यो राजाई प्राप्त गर्ने परीक्षा हो, जसमा परमात्मा सिवाय कसैले पढाउन सक्दैन। बाबा स्वयं परोपकारी हुनुहुन्छ, स्वयं स्वर्गको मालिक बन्नुहुन्न। बाबाले स्वर्गको मालिक कसलाई बनाउनुहुन्छ? हामी बच्चाहरूलाई बनाउनुहुन्छ। स्वर्गको राजकुमार कृष्ण नै बन्छन्, श्री कृष्ण स्वर्गको पहिलो राजकुमार, यो धरतीको पहिलो मानव देवता भनौँ, सम्पूर्ण निर्विकारी मानवको हो त श्री कृष्ण। परमपिता परमात्मा पछिको, जसलाई नेक्स्ट गड भनिन्छ, परमात्मा पिता गड हुनुभयो, सारा संसारले मानेको, सबैको हैन भलो गर्नेवाला, यो दुनियाँलाई नरकलाई स्वर्ग बनाउनेवाला, पतित मनुष्यलाई पावन बनाउनेवाला, मुक्तिदाता, मुक्तिनाथ, सर्वे सर्वा हैन, सर्वोच्च हस्ती त एउटै शिव पिता परमात्मा हो, ज्योतिबिन्दु। तर साकारमा सबै देहधारीहरू मध्येमा सबैभन्दा उच्च, सबैभन्दा श्रेष्ठ महामानव भनौँ, हैन, महात्मा भनौँ, देवता देवात्मा भनौँ, धर्मात्मा भनौँ, त्यो को हो त? श्री कृष्ण, जो सतीको पहिलो राजकुमार, यो मनुष्य सृष्टिको पहिलो कल्पवृक्षको पहिलो पात श्री कृष्ण हो, जो सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम, सम्पूर्ण अहिंसक जसलाई भनिन्छ, सोह्रै कलाले सम्पूर्ण कृष्ण, कसको कति महिमा छ आज भक्तिमा पनि। तर कता कता नबुझेर मान्छेले महिमाको सँगसँगै लान्छना लगाइदिएका छन्। ती लान्छनाहरू सबै गलत हुन्, जो कृष्णले यस्ता कुनै पनि कृत्यहरू गर्ने थिएनन्। निष्काम सेवा बाबाले गर्नुहुन्छ हैन, बाबालाई पनि हैन, कृष्णलाई पनि बनाउनेवाला बाबा, बाबाले सबैलाई बनाइदिनुहुन्छ, तर आफू स्वर्गमा जानुहुन्न। निष्काम सेवा, स्वर्ग बनाउने तर स्वर्गमा आफू गएर सुख नभोग्ने, यस्तो प्रकारको निष्काम सेवा चाहिँ एक शिव बाबाले मात्रै गर्नुहुन्छ। भन्नुहुन्छ म राजा बन्दिनँ, तिमीहरूलाई राजाहरूको राजा बनाउँछु। यो कुरा कसैको बुद्धिमा छैन। यस्ता धेरै छन्, हुन त यहाँ धनवान छन्, त्यहाँ गरिब बन्छन्, र जो अहिले गरिब छन् उनीहरू त्यहाँ धनवान बन्छन्। विश्वको मालिक बन्नु यो बेहदको कुरा हो नि। गायन पनि गरिएको छ, म तिमीहरूलाई राजाहरूको राजा बनाउँछु, स्वर्गको मालिक नै बनाउँछु। तिमीले जानेका छौ हामी स्वर्गको मालिक बनिरहेका छौँ। त्यसैले कति नसा हुनुपर्छ। हामीलाई पढाउने त परमपिता परमात्मा हुनुहुन्छ। हामी अब नरकवासीबाट स्वर्गवासी देवता बन्छौँ। यति मात्र याद रह्यो भने पनि यो याद रहनाले खुसीको पारा चढिरहन्छ। Student life is the best. पुरुषार्थ गरेर राजा रानी बन्नुपर्छ नि, यस्तो बताउनु हुँदैन। हामी राजा बनेर फेरि प्रजा बन्छौँ, यो बताउनु हुँदैन। सोध्नु छ के बन्न चाहन्छौँ, सबैले भन्छन् हामी विश्वको मालिक बन्न चाहन्छौँ। प्रजा बन्छु त कसैले भन्दैन नि। सो त भगवान बाबाले नै बनाउन सक्नुहुन्छ विश्वको मालिक त। भन्नुहुन्छ म एकलाई याद गर, विश्वको मालिक बन्नु छ भने एक बाबालाई याद गर्नु छ। तमो प्रधानबाट सतो प्रधान बन्छौ। कति सहज कुरा छ, कोही पनि बन्न सक्छ, जति नै गरिब होस्, यसमा पैसाको कुरा छैन। त्यसैले बाबालाई भनिन्छ गरिब निवाज। यसमा हाम्रो पवित्रताको धारणाको कुरा छ, पैसाको कुरा छैन। सतीको मालिक बन्नको लागि बाबालाई याद गरेर पापको घडा खाली गर्नु छ। जति जसले मेहनत गर्छ त्यति पाउँछ। सिँढीद्वारा हेर कति उच्च चढ्छन्, चढे तो चाखे राजाई रस, गिरे तो चकनाचुर। विकारमा गिर्यो छोड्यो भने बाबा भन्नुहुन्छ एकदम तल गिर्न पुग्छ। सपुत बच्चाहरूले त पुरुषार्थ गरेर आफ्नो हिरा जस्तो जन्म बनाउँछन्। बच्चाहरूले धेरै पुरुषार्थ गर्नु छ। अहिले जसले गर्छ सबैलाई भन्नुहुन्छ मातापितालाई अनुसरण गर, हैन, ब्रह्मा बाबा मम्मालाई आफू समान बनाऊ, हैन, मातापितालाई अनुसरण गर, आफू समान बनाऊ। जति जति रहमदिल बन्छौ त्यति तिमीलाई नै फाइदा छ। समय खेर फाल्नु छैन, अरूलाई युक्ति बताइरहनु छ, नत्र यति उच्च पद पाउन सक्दैनौ। अन्तिममा तिमीलाई धेरै साक्षात्कार हुन्छ, फेरि त्यति बेला तिमीले केही गर्न सक्दैनौ। परीक्षामा फेल भयो भने भयो, पछुताएर फेरि अब पढेर फेरि जाँच दिन्छु भनेर पाइयो त पछुतो हुन्छ। यस्तो नहोस् जसकारण अन्तिममा पछुताउनु परोस्, फेरि त पुरुषार्थ गर्न सक्दैनौ। त्यसैले जति आफ्नो र अरूको कल्याण गर्नु छ त्यति गर। अन्धारको लाठी बन। कल्प कल्पान्तर स्वर्गको स्थापना गरेका छौ, अवश्य गर्छौ। ड्रामामा निश्चित छ, अब जसले गर्छ उसले पाउँछ। बाबाका बच्चाहरू, प्यारा बच्चाहरू छिपेर रहनै सक्दैनन्। रूप बसन्तले जस्तै मानौ मुखबाट रतन नै निकाल्छन्। कुरौटे भन्नु हुँदैन, अरूको नोक्सान गर्नु हुँदैन। के भन्नुभयो बाबाले? ज्ञानी आत्मा भएर सधैँ कुरौटे बानी भयो, हैन? आफ्नो प्रशंसा गरेको ठिक, अर्काको अलिकता कसैसँग कसैकोलाई दुःख लागेको छ, फलाना त यस्तो रहेछ यस्तो रहेछ, मैले यस्तो पाइनँ भनेर दुःख पोख्न आयो भने ए हो त नि अँ त नि भनेर त्यहाँ त्यो घाउमा झन् नुन छर्किने, आगोमा मर्तेल हालिदिने, कुरा काट्ने, कुरौटे बन्ने, हैन? अनि त्यहाँनिर हैन गलत हामीले प्रस्तुतिहरू गरिदिने, यो ज्ञानी आत्माले गर्नु नै हुँदैन। बरु सम्झाइदिने उसलाई, हैन, एकदम उसको आपसको भावना जुडोस्, राम्रो बनुन्, बाबाकै याद दिलाइदिने, ज्ञानको महत्त्व बताउने। हामी यसरी तपस्या हैन गर्नुपर्छ, ज्ञान राम्रोसँग बुझ्नुपर्छ, गहिराइमा जानुपर्छ, क्यों क्या कसो यो प्रश्नहरू गर्नु हुँदैन। बाबाको कुराहरू हामीले सम्झाउने हामी हरेक बाबाको बच्चाको कर्तव्य हो। बाबा भन्नुहुन्छ कुरौटे हुनु हुँदैन, अरूको नोक्सान गर्नु हुँदैन। रूप बसन्तले जस्तै तिम्रो मुखबाट के निस्किनुपर्छ? ज्ञान रतन निस्किनुपर्छ। फाल्तु एक्स्ट्रा बोलीहरू निस्कन हुँदैन। तिमीले कुनै उल्टो सुल्टो सुनाउँछौ भने सम्झ ऊ कुरौटी हो, त्यस्तोसँग सम्हाल राख्नु छ। चाहे ठुलो हो, चाहे पुरानो ज्ञानी हो, हैन, चाहे धेरै सेन्टरको इन्चार्ज हो, पदले हुँदैन यहाँ। बाबाले के भन्नुभयो? धेरैलाई कोर्स गराएर पनि हुँदैन, हैन। बाबाले के भन्नुहुन्छ? कोर्स त तिमीले धेरैलाई गरायो, बच्चा त धेरै जन्मायौ, तर ती बच्चालाई पाल्न दिन पनि त सक्नु पर्यो। पाल्न दिन कति सकेका छौ? बेहाल भएर अर्का अर्काले गोदमा लगाएर पालेर पनि कतिको उद्धार गरेको हुन्छ नि दुनियाँमा पनि। त्यस्तै प्रकारले ज्ञानी त्यो आत्मा ज्ञान त धेरै सुनायो, एकछिन प्रभावित त सबै भए। सधैँभरि तिनीहरूसँग व्यवहार गर्दै जाँदाखेरि मेरो प्र्याक्टिकलमा चरित्र कस्तो छ त फेरि, हैन? मैले व्यवहार हैन कसैको पनि हैन, कसैले अब गलत गर्यो, नराम्रो होस् राम्रो होस्, मेरै आफ्नै त बच्चा हो भनेर त्यो बच्चाको प्रति हैन उसलाई फेरि राम्रो भावना, दया भावना राखेर सुधार्नेको भावना छ कि यो गलत हो भनेर उसलाई गलतै सिद्ध गरेर फेरि हामीले मार्ने प्रयास गर्छौँ त? यो पनि त सोच्ने कुरा छ नि, हैन? हामीले गलत कुराहरू गरेर कसैको निन्दा गर्नु हुँदैन, उल्टो सुल्टो सुनाउनु हुँदैन। हामी के गर्नुपर्छ? उल्टो सुल्टो सुनाउनेसँग अब सावधान रहनुपर्छ। हामीले सुनाउनु पनि हुँदैन र कसैले सुनायो भने पनि हामी यसरी सुन्नु हुँदैन। कति हामीले ध्यान दिनुपर्छ। ज्ञानी त्यो आत्मा, बाबाको पढाइ पढ्ने आत्मा सबै एकै प्रकारको हुँदैन, हैन? यहाँ वर्षको गन्ती हुँदैन, यज्ञवासी मधुवनवासी या गृहस्थी भनेर फरक हुँदैन। चरित्र कस्तो छ, आदत कस्तो छ, भित्रको मनदेखिको पवित्रताको धारणा कस्तो छ, त्यसले महत्त्व राख्छ यहाँ र त्यसैले उच्च पद पाउने हो। त बाबा भन्नुहुन्छ तिमीले कुनै उल्टो सुल्टो सुनाउँछौ भने सम्झौ कुरौटी हो। त हामीले पनि उल्टो सुल्टो सुनायौँ भने के भयो त? कुरौटीको टाइटल लिने हो र? होइन नि, होइन? हामी त मास्टर शिक्षक भन्नुभयो नि बाबाले हिजोको मुरलीमा, पुण्यकर्म गर्ने र गराउनेवाला हो नि, कुरौटे त होइन। त्यस्तासँग सम्हाल राख्नुपर्छ। आफ्नो बेहदको वर्षा बाबासँग लिन पुरा तत्पर रहने गर। यस्तो हालतमा के मैले बाबाको वर्षा पाउला त? आफूलाई चेकिङ गरिरहनुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार कुनै पनि कुराको दुविधामा आउनु छैन। एक अर्कालाई सावधान गरेर उन्नति गर्नुपर्छ। ज्ञानको हैन पोइन्टको याद दिलाउने, बाबाको याद गर्नको लागि याद दिलाउने हो। नेगेटिभ कुरा फेरि अतीतका बितेका कुरा कोट्याएर याद दिलाएर अवस्था बिगारिदिने होइन। राम्रो कुराको सावधान पुरुषार्थ गरेर आफ्नो जीवन हिरातुल्य बनाउनु छ। दोस्रो पोइन्ट, आफ्नो मनमतमा नचलेर श्रीमतमा चल्नु छ। जसले उल्टो सुल्टो कुरा सुनाउँछन् उनीहरूसँग सावधान रहनु छ। आसुरी कर्मसँग डराउनु छ। बाहिरको सङ्गत त कमै हुन्छ हैन, बाहिरको सङ्गत त यो ज्ञान नबुझेको आत्मा हो भनेर तुरुन्त हामीले त्यसबाट त हामीले अटेन्सन गर्छौँ हैन, ध्यान दिन्छौँ, सतर्क हुन्छौँ। तर ब्राह्मण परिवारमा पनि कहीँ कतै कसैको नेगेटिभ आदत त सबैको त सुधार भइसकेको हुँदैन नि। गलत सङ्गतबाट हामी जरुर बचेर रहनुपर्छ। वरदान छ शक्तिशाली दर्पणद्वारा सबैलाई स्वयंको साक्षात्कार गराउने साक्षात्कार मूर्त भव। शक्तिशाली दर्पणद्वारा सबैलाई स्वयंको साक्षात्कार गराउने साक्षात्कार मूर्त भव। राम्रो ऐना, सफा ऐना कति प्रकारको हुन्छ नि, कोही ऐनाले राम्रो अनुहार देखाउँछ, कोही ऐनाले अलिक ठिकै ठिकै देखाउँछ, कोही ऐनाले जस्तो छ त्यस्तै देखाउँछ, कसैले नराम्रोलाई अलिक राम्रो देखाइदिन्छ, कसैले राम्रो नराम्रो ऐनाले त्यस्तै देखाउँछ त भनिन्छ, तर केही प्रकार फरक हुन्छ, त्यो ऐनाको क्वालिटी हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ तिमी कस्तो ऐना बन, शक्तिशाली ऐना बन। कस्तो देखाउनेवाला? आफ्नो चरित्रमा, आफ्नो बोलीमा, कर्ममा अरूलाई बाबाको प्रभाव परोस्, आफ्नो व्यक्तिगत नेगेटिभ आनीबानीको प्रभाव नपरोस्। यस्तो शक्तिशाली दर्पण तिमी बन भन्नुहुन्छ बाबा। जसरी जोसुकै पनि दर्पणको अगाडि गयो भने उसलाई स्वयंको स्पष्ट साक्षात्कार हुन्छ। यदि दर्पण शक्तिशाली छैन भने वास्तविक रूपको सट्टा अर्को रूप देखिन्छ। अर्कोलाई हो चाहिँ डल्लो देखाइदिने ऐना पनि हुन्छ हैन, डल्लोलाई अलि अर्को देखाइदिने ऐना पनि हुन्छ, कोही कालोलाई अलिक गोरो देखाइदिने पनि ऐना हुन्छन् के। स्पष्ट देखिन त देखिने हो, त्यही व्यक्ति देखिने हो, अर्को त व्यक्ति देखिन्न, त्यही व्यक्तिलाई अर्को व्यक्ति त देखाउँदैन नि, तर केही फरक देखाइदिन्छ। त्यस्तै तरिकाले हैन हामी ज्ञानी त छौँ, ज्ञानी सुनाएको भन्ने हो, ओम शान्तिका हुन त, तर कस्तो बिस्तारै बिस्तारै त्यो व्यक्तिलाई गलततिर मोडेका छौँ कि सहीतिर मोडेका छौँ, यथार्थ नियम मर्यादातिर लैरहेका छौँ कि अलिकति लुज हुनुतिर बटारिरहेका छौँ, यो चाहिँ हामीले सोच्नुपर्छ। कस्तो दर्पण हो हामी? हुन्छौँ पातलो देखिन्छ मोटो, त्यसैले तिमी पनि यस्तो शक्तिशाली दर्पण बन ताकि सबैलाई स्वयंको साक्षात्कार गराऊ, अर्थात् तिम्रो सामुन्ने आउने बित्तिकै देहलाई भुलेर आफ्नो देही रूपमा स्थित होऊन्। वास्तविक सेवा यो हो। यसैबाट नै के हुन्छ? जय जयकार हुन्छ। स्लोगन, शिक्षालाई स्वरूपमा ल्याउने आत्मा नै ज्ञान स्वरूप प्रेम स्वरूप आत्मा हो। शिक्षालाई स्वरूपमा ल्याउने आत्मा नै ज्ञान स्वरूप प्रेम स्वरूप आत्मा हो। शिक्षालाई के गर्ने रे? अरूलाई दिने मात्रै कि आफ्नो पनि स्वरूपमा ल्याउने रे? आफ्नो स्वरूपमा ल्याउनु पर्छ भन्नुभयो बाबाले। छ मुरलीको सारमा थियो, मिठे बच्चे तिमी ईश्वरीय विद्यार्थी हौ, तिमीले सच्चा सच्चा रूप बसन्त बनेर आफ्नो मुखबाट सदैव ज्ञान रत्न नै निकाल्नु छ। प्रश्न उत्तरमा थियो, बाबाले सुरजित बनाउनुको लागि कुन चाहिँ सञ्जीवनी बुटी दिनुहुन्छ? मनमना भव, अर्थात् बाबालाई याद गर, नशा रहोस् परमात्माद्वारा हामी देवता बन्नको लागि अथवा राज्य पद पाउनको लागि यो पढाइ पढिरहेका छौँ। यो स्मृति नै सञ्जीवनी बुटी हो जसले सुरजित गरिदिन्छ। उसको अवस्था कहिल्यै ओइलिन पाउँदैन। उसले सदा आफ्नो जाँच गर्छ, अरूलाई पनि सावधान गरिरहन्छ। ओम शान्ति।